यो गृहमन्त्रीले यसरी गर्न सकिँदैन क्या। हामीले पटक पटक भनेका छौँ, गृहमन्त्रीको काम त्यो गएर आफूले त्यहाँ गएर निगरानी गर्ने होइन, देख्नुभयो नि। अर्थात् त्यो समानुपातिक वितरण नभएको हुनाले भरतपुरलाई धेरै गाउँ ठाउँका मान्छेहरूको अलिअलि कमाएको पैसा लिएर गए, भरतपुरको उत्पादन पनि सिद्धियो, गाउँको उत्पादनमा नि बाँदर बढ्यो, बढ्यो बढेन।
एकै ठाउँ त्यसरी विकास गर्नु भएन।
एकै ठाउँ विकास गर्ने बित्तिकै त जम्मै मान्छे सुविधा भएको ठाउँ, जस्तो हामी नेपालमा अहिले 14 तल्ले बिल्डिङ बनाएर काठमाडौँमा राख्ने हो भने नेपालको 2 करोड जनसङ्ख्या काठमाडौँ भ्यालीभित्र यो हाम्रो चार खालका यी डाँडा काँडाभित्र यिनीहरू राख्न पुग्छ अपार्टमेन्टको दरले मान्छे राख्ने हो भने। सबै काठमाडौँमा बस्थ्यो भने अनि त्यो दिन 12 दिन सामान दिन्न भनेको दिन भोलिपल्ट खान पाउँदै पाएन नि,
भारतीय नाकाबन्दी लगाएपछि सबै मरे।
सबै मरे, कसैले पनि उत्पादन हुँदैन। त्यसकारण हामीले के भन्यौँ भने उत्पादनशील भूमिलाई मध्यनजर राखेर विकास गर। जस्तो हिमाली क्षेत्रमा जस्तो हाई इन्कम लो परिश्रम,
हाई इन्कम लो परिश्रम।
लो श्रम भनेको हिमालमा बस्ने मान्छेहरूलाई छ। तपाईँ वर्षमा जम्मा 5 महिना खटेर 50 लाख कमाउन सक्नुहुन्छ, तर त्यो ठाउँमा कोही पनि गएर बस्दैन। किन? किनभने त्यहाँ आबादी छैन, त्यहाँ एजुकेसन छैन, त्यहाँ हस्पिटल छैन। तपाईँको अहिले मुस्ताङको पर्यटकहरूले खाना खुवाएर बस्ने ठाउँमा 5 वर्ष तपाईँ मुस्ताङमा एउटा होटल भाडामा, घर भाडामा लिएर होटल आइन लज चलाउनुहुन्छ भने 5 वर्षमा तपाईँले कोरियाको भन्दा बढी पैसा कमाएर काठमाडौँ घर बनाउन सक्नुहुन्छ। तर तपाईँ जुन दिन काठमाडौँमा घर किन्न सक्ने हैसियत हुन्छ त्यो दिन होटल बेच्नुहुन्छ र काठमाडौँ आउनुहुन्छ। कज बिरामी भए उपचार गर्नलाई काठमाडौँ आउनु पर्यो, छोराछोरी पढाउन काठमाडौँ आउनु पर्यो हो।
जस्तै बोधा
तर म तपाईँलाई भन्छु, अनि त्यो यदि मैले हिमाली क्षेत्रमा 2 लाख मान्छेहरूको आबादी हुने गरी पाटनमा विकास गर, त्यहाँ जान आउनलाई एक्सेस सजिलो बनाइदेऊ, 1-1.5 घन्टा 2 घन्टा 5 घन्टासम्ममा त्यो ठाउँ पुग्ने ठाउँ हामीले जान सकिने ठाउँ बनाऊ। अहिले त मध्य पहाडी राजमार्ग बनिसकेको छ, त्यो छ, त्यहाँ बनाऊ त्यो। अब त्यस पछाडि मैले तपाईँलाई कसरी कमाएँ भन्यो भने हिमालमा 5 महिनासम्म हिउँले जमिन छोप्छ, त्यहाँ 5 महिनासम्म कुनै पनि खेती गर्नुपर्छ, स्याउका बोटा पात हुन्छ, एउटा पनि पात हुँदैन। चैत लागे पछाडि पात हाल्छ, वैशाख जेठमा फुल्न थाल्छ, त्यहाँ त्यस पछाडि तपाईँले ट्रिटमेन्ट गर्ने ओर्ने के के गर्नुपर्ने छ त्यो गर्नुहोस्। असोज लाग्दाखेरि तपाईँले स्याउ टिपिसक्नुपर्छ, कार्तिक लाग्दा फेरि हिउँ पर्छ, हिउँ पर्दाखेरि तपाईँको पात सहित जम्मै झर्ने हो। अब जम्मा कति महिना भयो असोज लाग्दा? 6 महिनाभित्र। 6 महिना काम गर्दाखेरि 6 महिना मध्ये नै सुरुको त पात हाल्न र फुल फुल्न उन्जेलसम्म त तपाईँको काम छैन, तपाईँले थोरै काम गरे हुन्छ। अनि त्यहाँ 150-200 रोपनीमा तपाईँले त्यो कृषि गर्नुभएको छ भने तपाईँको 20-50 लाख रुपियाँ पैसाको कमाइ भयो। 6 महिना तपाईँ हिउँ पर्न थाले पछाडि जम्मै हिउँले छोपिएको छ, त्यहाँ काहीँ केही गर्नु छैन। तपाईँ आएर काठमाडौँ बस्नुहोस्, विराटनगर बस्नुहोस्, कहाँ बस्नुहोस्, घुम्नुहोस्, जानुहोस्, विदेशतिर जाने पैसा छ भने घुमेर खानुहोस्, त्यो पाउनुभयो।
6 महिना काम गर, 6 महिना घुमेर खाऊ।
6 महिना डोलेर खाऊ, 6 महिना कमाऊ।
जस्तै बोधा
सो अर्को होइन, अब त्यहाँको कृषिमा भेडा पालन गर्नुहोस्, मासु नेपालमा मासुको घटेर आउँछ, तपाईँ 500-600 भेडा राख्नुहोस्, 20-50 हजार कमाइ हुन्छ हिमाली कृषि। त्यहाँ अब कति मैले भनेको जम्मैले गएर कमाइ होइन, कतिजनालाई दिने, 500वटा भेडा पाल्ने भनेदेखि हामी हिमाली क्षेत्रमा 1000 मान्छेलाई भेडा पाल्नका लागि चरण क्षेत्र सहितको ठाउँ छुट्याउँछौँ। 1000 जनाले लाइसेन्स लिन्छ, 1000 जनाले वार्षिक पचासौँ हजार रुपियाँ, लाखौँ रुपियाँ पैसा कमाउँछ, हजारौँले त्यही भेडा पाल्नबाट। हामीलाई सस्तोमा खान पाउँछ यहाँ उत्पादन ज्यादा भएपछि। जडीबुटी खेती हो, अनि अर्को तपाईँको हिमाली जडीबुटीहरू, त्यो पनि त्यही हो, चैतबाट सुरु हुने त नि। यार्सा टिप्ने कहिले? चैत टिप्ने, बेच्ने, 25 लाख कमाउने अनि घुम्न हिँडिहाल्ने, असर लागे पछाडि काम छैन त उहाँ। अनि अब यहाँ त्यहाँ मान्छे ती बस्नुपर्छ खेती गर्नलाई त, त्यहाँ बस्नका लागि त्यो 2 लाख मान्छे बस्ने पछाडि सरकारले पहिला देशमा हुने उपचार जति जम्मै उपचार हुने हस्पिटल बना, यो देशमा पढ्न पाइने जति जम्मै विषय पढ्न पाउने युनिभर्सिटी बना, हो, जे इच्छा लाग्छ त्यही पढ्न पाउनु पर्यो। अब बच्चा बिरामी भए उपचार गर्ने ठाउँ छ, बच्चालाई पढ्नलाई पढ्न पाउने ठाउँ छ।
इन्टरनेट चलिहाल्छ, टेलिभिजन आइहाल्छ, कमाइ छँदैछ त्यहाँको। अब होमस्टे अर्को, अब जब जाडो महिना आउँछ नि, जाडो महिना आए पछाडि कुकुर पाल भोटे कुकुर पछाडिपट्टि ढुङ्गा जस्तो एउटा यसो बना हिउँमा चिप्लिने
पर्यटकलाई लोपा
होइन, अनि त्यस पछाडि 1000 रुपियाँ लिने गाडीले घुमाएर ल्याएर घ्वार्र लिएर गएर त्यो पाटनमा माथिबाट ढोरपाटनबाट माथिबाट कुकुरले तानेर ऊ माथि पुऱ्याएर त्यहाँबाट घुमाएर यतापट्टि ल्याउने भए पछाडि अनि यहाँबाट गएकोले बियर पनि खान्छ, कोठाबाट पनि तिर्छ, कुकुरले ताने स्केटिङमा बस्छ, अब त्यो के पेट्रोल पनि लागेन,
फाइदै फाइदा।
उसको दाम पनि कमाइ भयो। अनि यहाँ घुम्न जाने मान्छे पनि आहा युरोपको हिउँ खेलेपछि गरेर नेपालमै खेल्न पाउँछ त उसलाई किन युरोप गइरहनु पर्यो? बना न पेरिसको जस्तो घर त्यहाँ चुच्चो हिमाली क्षेत्रमा हिउँ पर्ने बित्तिकै तल गर्ने।
ठिक छ बोका सर, यो आर्थिक अब
यस्ता सुन्नुहोस्, अब यस्ता यस्ता कुराहरू गर्नु पर्ने ठाउँमा लाइसेन्समा ड्राइभरलाई त्यही विदेश जान नपाएर भिसा नलाएर यहाँ बसेर पठाओ गरे मान्छेलाई पठाएको 40,000को मोटरसाइकल 50,000को जरिवाना।
रेमिटेन्स लोन भित्र हो कि
कस्तो बुद्धि! मैले भने होइन भने यो गोल्डन वाइले बुद्धि भएको मान्छे होइन। यसले अहिले बजेटमा लेखेर राम्रो कुरा पनि विश्वनाथका आइडिया हुन्, विश्वनाथ पौडेलका गभर्नरका। अलिअलि हाम्रा चोर्या टिकटकमा जनताले हो यस्तो गर्नुपर्छ भने चित्त बुझेको ठाउँमा पोजिटिभ कमेन्ट आएका कुरा चोर्या, आफूसँग बुद्धि भएको होइन, यो कसरी हुन्छ पैसा कमाइ भन्ने मान्छे हो, how to कमाइको मती भए मान्छे हो। यो सन भूगोल सुहाउँदो जन्मिया यी हो क्या, जन्मिया यी हो।
पढाइ मात्रै विदेशमा
विदेशमा गएर पढे, पढ्दा पढ्दै सिधा सिधै के भइदियो भनेदेखि नि गायत्री मन्त्र बिर्सिएर
रुद्री जस्तो भयो,
कहाँको रुद्री, कहाँ रुद्री भने त संस्कृत आइहाल्छ नि, आफ्नो गायत्री मन्त्र बिर्सिएर त्यहाँ गएर होइन त्यो के फुस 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 गर्छ नि त घन्टीमा, त्यो के जिससले भन्ने बेला
त्यही भएको। ल अर्को प्रसङ्ग परिवर्तन गरौँ अब होइन, धेरै आर्थिक सम्बन्ध अलिकति लामै नै बोल्यौँ।
होइन, त्यो मात्रै भएको।
जस्तै अब हिजो राति मात्रै 12मा सुदन गुरुङले बिना सुरक्षा फौज त्यहाँ छड्के हान्न जानुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
यो पाङ्ग्रे नीति हो होइन, जसको भेजा छैन त्यसले त्यो जति जानेको छ त्यही गर्ने हो। जानेकै कुरोबाट होइन के गर्छन् भनेदेखि आफूसँग छ जे छ त्यसैको देखाउने हो फुर्ती। काहीँ केही नभए पछाडि आफू दिमाग पुरै खाली छ भने म जान्ने छु भन्नलाई गतिलो के सुट प्यान्ट लाउनु पर्छ क्या, पढे लेखाले लाउने जस्तो गर्छन् नि, हो त्यस्तै गरे जस्तो।
आफै गाडी चलाएर हुर्किनु
अनि गाडी उनले आफै चलाउनु त्यो जानु स्वाभाविक कुरो हो, तर यो गृहमन्त्रीले यसरी गर्न सकिँदैन क्या। हामीले पटक पटक भनेका छौँ गृहमन्त्रीको काम त्यो गएर आफूले त्यहाँ गएर निगरानी गर्ने होइन, भिजिट गर्नु नहुने भन्ने कुरो छैन, भिजिट गर्ने हो, तर त्यो भन्सार छली छ नि सामान, त्यो छलीको लागि छुट्टै किसिमको एउटा विधा छ। गृहमन्त्री गएर एउटा निर्णय गरिदिएको निर्णयले त्यहाँ उनी जानै पर्दैन। उनी गएर के गर्ने, हिजो छड्के गए दुई चारजनाले कारवाही फाल्छन् होइन, उनका पहिला माछा फ्राई गरेर बोलाए
काँडा पऱ्यो,
होइन, माछा फ्राई गरेर लाए, पहिला फ्राई गरे माछा चाहिँ के छ भने माछा तयार छ भने फ्राई गरेर ल्याउन भने
त्यसमा हड्डी आयो हेर्नुहोस् त,
होइन, त्यो माछाको हड्डी माछा फ्राई गरे माछा हड्डी झरी थियो, अनि दुईजनाले माछा फ्राई मगाए, अर्कोले अम्लेट भन्ने के गृहमन्त्रीले, अब त्यही माछा फ्राई गरेकै तेल बाँकी रहेको थियो, ती अन्डा फ्राई गरिदिए, माछा हड्डी ती फुक्ली त्यो परेन, कहाँ हाल्नु नि त्यो, सुन्नु न कहाँ हाल्नु त्यो, बेचारा त्यसो 3 लाख डुबिया मात्रै हो।
अब किलो पऱ्यो हेर्नुहोस् त,
अब त्यसले पहिला माछा नमारे भयो नि। अब हाम्रो चलन के छ भने प्लेन त्यो तेल सिद्ध्याउने चलन छैन, अब तेल त्यहाँ भए पछाडि अम्लेट बनाउनलाई त्यही माछा तारे तेलमा बाँकी रह्यो, अम्लेट पनि त शाकाहारी होइन कि त मिसाएर पकाइदियो भइहाल्छ नि। हो त्यो तेलमा झरेको माछाको काँडा अन्डामा परेको, पकाएको भाँडो एउटै क्या, कपाल पर्छ नि कहिले काहीँ। अब सेफले जहिले पनि कपालमा के लाउँछ, प्लास्टिक लाउँछ नि त, कारण के भने कपाल झर्छ मान्छेको, कपडामा पर्दैन, कपाल त पकाएको होइन नि, तर खानामा कसरी पर्यो?
त्यो झुकेर पऱ्यो त्यसो।
कुरो त्यति हो। आपा अहिले अफगानी सिजन होइन भने यसरी छानेर जम्मै लिएर गएर जम्मैतिर बाहिरबाट एउटा पनि दुलो नभएको ठाउँ लिएर गयो, भित्र च्वाक च्वाक गर्ने पिरो भेटिन्छ। के गर्नु, बेलैमा अन्डैभित्र बसेर हुर्किया छ केटो, ऊ बाहिर निक्ले पछाडि मात्रै पाल पार्ने रहेछ, बाहिर निक्ले भ्याएको रहन्छ। अहिले भेटिन्छ नि बजारमा आँप, पालै नभएको भित्र आँपमा किरो हुन्छ हुँदैन?
हुन्छ, त्यही
आँपभित्र त किरो भेटिन्छ भने अम्लेटमा त्यही प्लेटमा माछा काँडा भेटिँदैन एकैठाउँ पकाउनु भएपछि। कुरो त्यति हो, अरू केही पनि होइन। बिचरा मन्त्री भइसकेका मान्छेको पर त्यति पर्यो, नत्र मन्त्री थिएन भने सुदन गुरुङले फ्रीमा खाएर आउँथे, यति हो। हजुर हल्ला नगर्नुहोस् भन्थ्यो, लिएर जान्थे। अब त्यसमाथि अब त्यो अन्डा के को भन्ने कुरो थाहा पाएन, न अस्ट्रिचको भयो के अर्कै हड्डी सड्डी हुने केही थियो कि होइन। छोडिदिनुहोस्, अब यी कुराहरू हामीले व्याख्या नगरौँ। भएको चाहिँ के भने पहिला माछा फ्राई गरे, त्यही तेलमा अन्डा बनायो, के अमलेट बनाएको, त्यहाँ धेरैजना खाने थिए, कसैले माछा फ्राई भने, कसैले होइन त्यो मटन सेकुवा भने, कसैले चिकन फ्राई भने होइन, कसैले फिस फ्राई भने, अनि त्यस पछाडि गएर लास्टमा अमलेट पकाएको, फिस फ्राई भने पछाडि अमलेट बनाएको, फिस फ्राई गर्दाखेरि अब माछा हड्डी फुकेर गरे, त्यही झरे अन्डामा परे, अब 3 लाख रुपियाँ जरिमाना पर मन्त्री भएको हुनाले भएको त्यति
जस्तै अब अन्तिममा छुटाउनु नहुने प्रसङ्ग, हिजो मात्रै धवल र दुर्गा प्रसाई एकैसाथ एउटै मञ्चबाट गर्जन उहाँ दुईजना एउटा एकै शब्दमा गर्जन आयो।
भन्नुहोस्।
जस्तो अब उहाँहरूले खोल्ने पार्टी अर्कोभन्दा बिल्कुल फरक खालको हुने
फरक त भइहाल्छ नि, उनीहरू राजासहितको, यी राजा रहितको, अब फरक फरक भइहाल्यो नि। उनीहरूको नेता माथि अर्को छ,
आउँदैछ,
ल उनीहरू राजा राखेर लिएर आएका, हामीभन्दा माथि राजा छन्, राजालाई देश जिम्मा लगाएर हामी काम गर्छौँ होइन। अनि अरू के छन्, राजै छ र हामी हुन्छौँ, हामी देश चलाउँछौँ। अब बिल्कुल आकाश जमिन फरक भएन, 180 डिग्री नै फरक छ एक, तर तुरन्त
तर हस्तान्तरण गर्ने रे ठुलो बनाएर चाहिँ युवाहरूलाई हस्तान्तरण गर्ने पनि भन्नुभयो उहाँहरूले। त
ए बाबा के बोल्ला मान्छे नजिक आउँछ त्यही बोल्ने हो, जो मैले गरेँ अहिलेसम्म उयो हो। अब पार्टीको नाम जेन्जी राखे, जेन्जी भनेकै भेन्जी, त्यो 23 गतेको लागि मात्रै थियो। वास्तविक जेन्जी भन्ने र जेन्जी भने को भन्ने कुरो जसको उद्देश्य प्राप्त भइकन बालनले बहुमत लिएर आइकन सरकार चलाइसके। अहिले बाँकी रहेका 28 वर्ष मुनिका छन् नि, ती जेन्जी होइन। जेन्जीको काम नेपालको लागि जेन्जी भन्ने एउटा फिल्म आयो, त्यो फिल्म सिद्धियो, अहिले मार्केटमा चलेको छैन। अब त्यो फिल्म राम्रो थियो अरे भनेर उही मैले चिनो फिल्मको बतासाले उडाइ ल्यायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, अब मेरो पाला गीत त्यही थियो, त्यही गाए जस्तै हो, अरूले के पनि होइन।
अब केही गर्न सक्ने बेला छैन। हस्,
तपाईँलाई लाग्छ होला नि अहिले त्यो आफ्नो आफ्नो जमानाका गीतहरू सुन्दाखेरि होइन, यसो बसेर सुन्दाखेरि अहिले पनि मलाई याद आउँछ कि पुरानो गीतहरू छ नि, त्यो जब कोही बात बिगड जाए त्यो गाना सुन्दा, कजरारे कजरारे सुन्दा, शनिबारको दिन बिहानी पख सुन्दा, घुम्तीमा लाऊ यो गीत सुन्दा, अनि
गोल्ड
सबै भन्दैछु नि मेरा पालाका तिनै। अनि अर्को के अरे चिरा पार्यो तिम्रो रूपको करौतीले,
पैसा पनि चोरेर फिल्म हेर्न जानु
सुन न, त्यो हेरिन्थ्यो होइन, पैसा कमाएरै गरिन्थ्यो, हाम्रो कमाउने ठाउँ थियो। हामी बमका छर्राहरू बेच्थ्यौँ, बमका छर्रा बेचेर हामीले फिल्म हेर्नलाई धेरै खर्च पुऱ्याएको थियौँ।
बमको छर्रा के प्रश्न राजनीति नयाँ कुरा गर्नु तपाईँले आज बमको
हाम्रो आम्दानीको स्रोत भनेको बमका छर्राहरू
तपाईँ दिल्लीमा पढ्नुभयो कि के हो?
होइन। हाम्रो ती पाँचखालमा शान्ति सेनाको ट्रेनिङ जाने, ट्रेनिङ गए पछाडि बम पड्काउने, माथि बममा सिलाबर हुन्थ्यो, सिल्भर 4 रुपियाँ पाउमा बिक्री हुन्थ्यो। त्योभन्दा तल त्यो जुन बम बन्छ नि, ग्रेनेड के भन्छ त्यसलाई, त्यो तोप हाल्ने उसमा हाल्नेलाई, त्यो तोपमा किट, फलाम अनि धलोट, तामा यिनीहरूको सम्मिश्रण गरेर विभिन्न किसिमका चिजहरूको पार्ट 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 बनाएर राख्ने। अनि त्यो बारुदबाट ब्लास्ट भए पछाडि त्यो फरक फरक धातु भएको हुनाले त्यस पड्केर छर्रा बढी जाने हुन्थ्यो। ती छर्राहरू छरिन्थे। तामो र धलोट 6 रुपियाँ पाउमा बिक्री हुन्थ्यो हाम्रो पाला। अनि शनिबार गोठाल जाने हो, 2-3 पाउ जति कमाए पछाडि 20-25 रुपियाँ आइहाल्थ्यो। 20-25 रुपियाँ आए पछाडि पाँच खालबाट बनेपा आउने, बनेपामा मयुर हल, मयुर हलमा 10 रुपियाँ दिए पछाडि चोटा बसेर हेर्न पाइन्थ्यो। चोटामा
बुइकलमा
होइन, चोटोमा भनेको बालकुनी र ड्रेस सर्कल चोटा हुन्थ्यो। 10 रुपियाँ र 12 रुपियाँ थियो, अरूको 3 रुपियाँ 5 रुपियाँ अगाडि बसेर हेर्न पाउने, सम्मानसहित सुरुमा बसेर हेर्ने 3 रुपियाँले आउँथ्यो, सबैभन्दा अगाडि बसेर हेर्न पाइन्थ्यो।
तर हिरो दौडेर आउँदाखेरि कुल्चिन्छ कि हामीलाई भने जस्तो हुन्थ्यो, होइन, डर हुन्थ्यो।
त्यति मात्रै डर
अनि हामीलाई त्यति भए पछाडि गाडीले भाडा लिँदैन थियो केटाकेटीको, स्कुल ड्रेसमा आएपछि खाजा खान पनि पुग्थ्यो, त्यो पनि पुग्थ्यो। हप्तै पछि फिल्म हप्तै पछि त हेर्दैन थियो, तर माइकिङ गर्दै
त्यो ब्ल्याक सुनाउनु भयो।
बोर्ड फेर्न जान्थ्यो। जब चलचित्रको बोर्ड फेरिन्थ्यो त्यसको हप्ता दिनभित्र हामीले त्यो फिल्म हेर्न भ्याइन्थ्यो। The burning ट्रेनदेखि लिएर गएर कुसुम रुमालसम्म, सम्झनादेखि लिएर गएर होइन के अरे ती यो चिनो राधे गाई लागा यी भए ती यस्ता फिल्महरू हामीले ती फिल्महरू त्यति हेरिसकेका थियौँ होइन, त्यो हेर्थ्यौँ। अब त्यो त्यति बेला रमाइलो त्यही हो नि त, त्यति पाउनु त हाम्रो लागि त धेरै ठुलो कुरो थियो, हेर्नुहोस् धेरै।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद। नमस्कार, छुट्छौँ आजलाई।
हस् त, नमस्कार।